पूर्व गृहमन्त्री सूदन गुरुङ र जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठबीचको विवाद यति बेला छतासुल्ल भएको छ। विशेष गरेर जनआस्थाले पटक पटक गृहमन्त्री सूदन गुरुङलाई डिफेम गर्ने प्रयास गरेको थियो र उनी बारेमा विभिन्न खालका समाचारहरू सार्वजनिक गरि नै रहेको थियो। यसैबीच एउटा श्रव्य दृश्य सामग्री र केही स्क्रिनसटहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन् र जहाँ स्पष्ट रूपमा देख्न सकिन्छ कि जनआस्था पत्रिकाका सम्पादक किशोर श्रेष्ठले कुनै अपरिचित व्यक्तिबाट उपहार लिएको, उपहारमा ग्रिन लेभल रक्सी र त्यसको मुनि रहेको 50,000 रुपैयाँ र त्यसपछि थप 10 लाख रुपियाँ पैसा लिने भनेर भनिएका कन्भर्सेसनहरू आदि चाहिँ सार्वजनिक भएका छन्। ती कन्भर्सेसन मात्रै होइन, एक युवतीले जनआस्थाको गेटमा नै गएर उपहार दिएर फर्किएको पनि श्रव्य दृश्यहरू देख्न सकिन्छ। र यी यावत प्रमाणहरूका आधारमा यति बेला सार्वजनिक चर्चा भइरहेको छ कि नेपाली मिडियामा यदि कसैलाई डिफेम गर्न चाहने हो भने कति सजिलैसँग नेपालका अधिकांश पत्रकारहरू पैसा र रक्सीमा बिक्री हुँदा रहेछन्। यसको ज्वलन्त उदाहरण भनेर किशोर श्रेष्ठमाथि एक प्रकारले भन्यो भने धारा प्रवाह रूपमा उनीमाथि आरोप लागि नै रहेका छन्। त्यसो त किशोर श्रेष्ठ र जनआस्थाले भने यसको खण्डन गरेको छ। उनीहरूले लेखेका छन्, यदि जनआस्थाको उद्देश्य उपहार लिने हुन्थ्यो भने उक्त सामान तुरुन्तै फर्काएर लैजान पटक पटक आग्रह गरिँदैन थियो। यहाँनिर के भ्रम परेको देखिन्छ भने शुक्रबार फोनमा कुराकानी भएको तर आइतबार मात्र किन घटना बाहिर ल्याइयो? हामी स्पष्ट पार्न चाहन्छौँ, घटना शुक्रबारकै हो, तर तथाकथित गिफ्टभित्र पैसा छ भन्ने जानकारी हामीलाई थिएन। पछि झोला खोलेर हेर्दा रक्सीको बोतल मुनि 50,000 नगद फेला परेपछि तुरुन्तै प्रहरीलाई खबर गरिएको हो लगायतका विभिन्न कुराहरू यहाँ किशोर श्रेष्ठ र जनआस्थाले आफ्नो स्पष्टीकरणमा राखेको छ। तर यहाँनिर एउटा कुरा चाहिँ के जनआस्था र किशोर श्रेष्ठले पनि स्वीकारेका छन् भने जुन कुराकानी गरिएको भनेर अडियो सार्वजनिक भएको छ एकजना अपरिचित मानिससँग अङ्ग्रेजी भाषामा, त्यो बोल्ने व्यक्ति किशोर श्रेष्ठ नै थिए र जुन स्क्रिनसटहरू सार्वजनिक भएको छ त्यसका पनि धेरैजसो कुराहरू चाहिँ किशोर श्रेष्ठकै नम्बरबाट आदान प्रदान गरिएको, वाट्सएपमा कुराकानी गरिएको कुरा घुमाउरो तरिकाले स्वीकार गरिएको छ। यस अर्थमा हेर्दाखेरि सूदन गुरुङलाई बदनाम गर्नका लागि, डिफेम गर्नका लागि किशोर श्रेष्ठ र जनआस्थालाई प्रयोग गरिएको भन्ने जुन आरोप छ त्यो आरोपमाथि धेरैजसो सत्यताहरू देखिन्छ। तर अब यो साँच्चीकै नै हो कि अथवा एकदमै ठुलो षड्यन्त्र गरेर किशोर श्रेष्ठलाई जनआस्थालाई फसाउन गरिएको हो, यो त अब अनुसन्धानले निकाल्ने नै छ। तर प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, जेनजी प्रोटेस्ट पछिको एउटा शक्तिशाली करिब करिब दुई तिहाईको सरकार छ। यो बेलामा पनि कुनै पनि कुराको दुधको दुध पानीको पानी भएन, पहिला जस्तै फेरि अन्यलतामा मिस्ट्रीमा नै रह्यो भने नयाँ पुस्ताको सरकार बनेको के काम होइन। त्यो कारणले पनि हामी जोरदार अपिल गर्न चाहन्छौँ, यसको सत्य तथ्य जानकारी आओस् र यदि साँच्चीकै नै किशोर श्रेष्ठ, जनआस्था अथवा अरू जो सुकैले पनि कुनै पनि व्यक्तिको व्यक्तिगत रूपमा चरित्र हत्या गर्न, मानहानि गर्नका लागि रक्सी र पैसामा आफूलाई बिकाएका हुन् भने उनीहरूमाथि सख्त कारबाही होस्। यदि होइन, सञ्चारकर्मीहरूमाथि उनीहरूले समाचार लेखेको आधारमा नै प्रतिशोध साध्नका लागि यस प्रकारको षड्यन्त्र गरिएको हो भने को आफ्नो को पराई त्यो दोषी चस्मा फुकालेर सत्य तथ्यसहित गलतलाई गलत र सहीलाई सही भनेर कानुनी दायराभित्र ल्याउँ, हामी यही जोरदार अपिल गर्न चाहन्छौँ। यो घटना तपाईँले कसरी हेरिरहनु भएको छ आफ्नो कमेन्ट लेख्नुहोला। धन्यवाद।